आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा एकजना आउनुभएको छ। उहाँ चाहिँ अशक्त हुनुहुन्छ शारीरिक रूपमा र उहाँसित आज हामी उहाँ यो अवस्थामा कसरी आउनुभयो भन्ने बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। तपाईँलाई हाम्रो यो च्यानलमा स्वागत छ। तपाईँको नाम के?
राज।
राज। अनि तपाईँ खुट्टाले हात हिँड्न नसकेर हात टेक्दै हिँडिराख्नु भएको छ होइन, यो के भयो?
हो। हो। जन्मेलाई यस्तो
जन्मजातै यस्तो भयो है।
हो।
अनि घर कहाँ हो?
सर्लाही।
सर्लाहीमा। अनि तपाईँको घरमा को को हुनुहुन्छ?
बुवा हो, आमा हो।
बुवा आमा हुनुहुन्छ।
हो।
अनि तपाईँ अब यसरी माग्दै हिँडिराख्नु भएको छ होइन, अब हिँड्न पनि गाह्रो छ।
हो।
तपाईँलाई कसैले व्हिलचेयर दिएन?
दिएन, दिएको छ, चलाउने मान्छे छैन।
ए, पछाडिबाट ठेल्ने मान्छे चाहिन्छ? ठेल्ने मान्छे चाहियो है।
छैन।
अनि अब कति क्लास पढ्नु भएको छ त?
8 क्लास। 8 क्लास।
अनि यो अवस्था चाहिँ कसरी भएको?
जन्मेलाई यस्तो हो।
जन्मदै यस्तै भयो?
हो।
अनि अहिले कति वर्ष हुनुभयो अरे?
21।
21 वर्ष हुनुभयो है।
हो।
21 वर्षसम्म तपाईँ यस्तै हातले हिँड्दै यताउता जानुभयो।
हो।
अनि पढाइ कति गर्नुभयो?
8।
8 क्लाससम्म पढ्नुभयो। कहाँ पढ्नुभयो?
हो। त्यही सर्लाहीमा।
गाउँमा है। अनि अब तपाईँलाई यस्तो सरकारले यस्तो अशक्तहरूलाई विशेष भत्ता दिन्छ, यो कुरा थाहा छ?
दिन्छ।
तपाईँले पाएको छ?
हो।
कति पाउनुहुन्छ महिनाको?
2000 महिना।
महिनाको 2000। अनि अब भनौँ न अवस्था गाह्रो छ, अब काठमाडौँमा बस्ने हो कि गाउँमै?
काठमाडौँमा।
कहाँ बस्नुहुन्छ?
हिमाल।
दिल्ली बजार कोटेश्वरमा बस्नुहुन्छ है।
कोटेश्वर।
अनि कति लाग्छ खर्च?
खर्च महिनाको 4200 कोठा भाडा हो। महिनाको लाग्छ 4000 लाग्छ खानेकुरा।
अनि बुढी पनि छ? बिहे गरेको छैन?
छैन, छैन।
बिहे गर्न चाहनुहुन्छ?
हो, केटी पाउँछ त गर्छु।
कस्तो केटी खोज्ने?
राम्रो केटी खोज्ने।
हिँड्न सक्ने?
हो।
हिँड्न सक्ने केटी पायो भने बिहे गर्न चाहनुहुन्छ।
हो।
तपाईँको चाहिँ यो डक्टरलाई देखाउनु भएको भएन यो के भएर रहेछ भनेर?
देखाएको भन्दछ कि अपरेसन गर्नु पछि मान्छे मरिहाल्छ।
ए, अपरेसन गरेपछि मान्छे मरिहाल्छ, अपरेसन नगर भनेर डक्टरले भन्यो है।
मेरो हो। हो। हो, मेरो बालाई भनेको।
भन्यो भनेपछि तपाईँले अपरेसन गर्नु भएन होइन?
हो। हो।
अनि तपाईँको आमा बुवा के गर्छन्?
केही गर्दैन, बुढो भइसक्यो, 65 सालको।
65 सालको छ आमा बुवा। अनि तपाईँ दाजुभाइ कतिजना?
छैन, म एक्लै हो।
एक्लै, दाजुभाइ कोही छैन। अनि तपाईँले आमा बुवालाई पाल्नुपर्छ?
हो।
ओहो। अनि तपाईँ अब आज माग्दै हिँड्दै हुनुहुन्छ होइन, अनि तपाईँलाई अब हात टेक्दै हिँड्या छ, ठाउँ ठाउँ पुगेको छ, कति रुपियाँ दिन्छन् एकजनाले मिनिमम?
हो। कहिले 5 दिन्छ, कहिले 10 दिन्छ, कहिले 20 दिन्छ, कहिले हो।
अनि अब यो 5-10 रुपियाँ दियो दिनभरि, अनि बेलुकासम्म कति कति हुन्छ कमाइ?
कहिले 600, कहिले 700, कहिले 1000 हुन्छ।
ए, कहिले 150, कहिले 200, कहिले 500, कहिले 1000, 1000सम्म पनि हुन्छ है, हुन्छ। अनि तपाईँलाई रेगुलर कुनै त्यस्तो संस्थामा बस्नुहोस् भने बस्न चाहनुहुन्छ?
हो।
बस्न चाहनुहुन्छ? अहिलेसम्म त्यस्तो भेट्नु भएन होइन?
हो।
अनि अब यो यस्तो अब भनौँ न कतिजनाको खुट्टा नभएर माग्ने, कतिजना हात नभई माग्ने त अब यो दुःख छ, ठिकै हो होइन। तर अहिले कतिजना खुट्टा नभए जस्तो खुट्टा फ्याङ्ग्रे गरेर मागिरहेको छ, आँखा देख्ने भएर पनि आँखा नदेखेको नाटक गर्दै मागिरहेको छ। अनि त्यस्तो मान्छे देख्दा कस्तो लाग्छ तपाईँलाई?
होइन, राम्रो लाग्दैन।
राम्रो लाग्दैन है। अनि तपाईँहरू अब भनौँ न यो माग्ने भनौँ न एक किसिमको माग्नेहरूको कहिलेकाहीँ झगडा हुन्छ त?
होइन।
झगडा हुँदैन है।
होइन।
आफू आफू माग्ने, आफ्नो आफ्नो स्टाइलले खाने अनि
हो, आफ्नै आफ्नै बुवा आमाको पाल्ने।
पाल्ने, त्यस्तो गरेर प्रकारले बस्छ होइन।
हो।
अनि अब तपाईँलाई अब यो हाम्रो यो च्यानल मार्फत कसैले सहायता गर्नु पर्यो भने कसरी गर्ने त?
कसलाई?
तपाईँलाई कसैले देश विदेशबाट म सहायता गर्छु भन्यो भने कसरी गर्न सक्छन् उनीहरूले?
हो। कसलाई गर्दिनँ।
फोन नम्बर छ तपाईँको?
छैन दाइ।
आमा बुवाको पनि छैन?
आमा बुवाको पास छ।
बुवाको पास छ? अनि बुवा बस्ने कहाँ, सर्लाही कि यहाँ?
यहीँ हो, काठमाडौँमा।
कति छ उहाँ बुवाको नम्बर?
मलाई थाहा छैन दाइ।
ए, बुवासँग नम्बर छ, तपाईँसँग नम्बर छैन होइन?
छ।
अनि तपाईँ बुवा आमासँगै बस्ने कि छुट्टै छुट्टै?
होइन, बुवा आमासँग बस्ने।
सँगै बस्ने। अनि बुवा आमा के काम गर्छन्?
केही काम गर्दैन, बुढो भइसक्यो, 65 साल।
बसेको बसे गर्छ है।
हो।
अनि अब भनौँ न, अब तपाईँले प्रभु येशू ख्रीष्टको बारेमा सुन्नु भएको छ? सुनेको छ? के सुनेको छ
सुनेको छ कि भर्ता आउँछ, अपाङ्ग मान्छेलाई सहयोग गर्छ नगरपालिकालाई।
भनेर मात्र सुने?
हो।
अनि बाइबल पढ्नु भएको छ त?
होइन।
बाइबल पढेको छैन? पढ्न चाहनुहुन्छ?
हो।
पढ्न चाहनुहुन्छ है?
हो।
अनि अब तपाईँलाई कसैले अब कपडा अर्थात् खानेकुरा अर्थात् रुपियाँ पैसा जे सहायता गरे पनि हुन्छ कि ए सहायता गर्नुपर्छ भन्ने छ, के छ?
जे सहायता गर्नुपर्छ हुन्छ।
अनि कहाँनिर भेटिने त तपाईँलाई कोटेश्वरमा?
कोटेश्वरमा म यताबाट हिँडिआएको।
होइन, कोटेश्वरको कहाँनिर भेट्ने तपाईँलाई?
बजार चोकमा।
कोटेश्वरको चोकमा भेट्ने? चोकमा आउन सक्नुहुन्छ?
हो।
के अरे तपाईँको नाम?
राज यादव।
राज यादव। राज यादव भन्ने मान्छेलाई कसैले सहायता गर्न चाहन्छ भने कोटेश्वरमा आएर गर्दा भयो होइन त?
हो।
र अब भनौँ न, अनि अरू तपाईँको भनौँ न जिन्दगीमा अब यस्तो भयो, तपाईँलाई कतिजना हात खुट्टा, दुईवटा हात खुट्टा, दुईवटा आँखा राम्रै छ, दुईवटा सबै कुरा राम्रै हुँदा त मान्छे निराश भएर बस्छन्। यस्तो अवस्था छ, तपाईँलाई निराश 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 भइन्छ कि के हुन्छ? के हुन्छ? दुःख लाग्छ?
निराश दुःख लाग्छ।
अनि त्यो दुःख लागेपछि निराश भएपछि कसरी तपाईँ लाइनमा आउनुहुन्छ त?
त्यही लाइनमा आउँछ।
के सम्झेर?
राम्रो कुरा सम्झेर।
राम्रो कुरा सम्झेर।
हो।
के राम्रो कुरा सम्झनुहुन्छ?
तपाईँले भनेको सहयोग गर्ने मान्छे चाहियो।
ए सहयोग गर्ने मान्छेले मलाई सहयोग गर्छ भनेर सम्झनुहुन्छ।
हो। हो।
अनि निराशा भए पनि अब म बाँच्नै पर्छ भन्ने लाग्छ होइन?
हो।
अनि अब कतिजना भनौँ न यस्तो मान्छेहरू त्यस्तै त्यस्तै भनौँ न, ओहो म किन जन्मेँ होला, म मर्न पाए हुन्थ्यो भनेर पनि नकारात्मक सोच छ नि।
हो।
त्यस्तो नकारात्मक सोच आउँदैन कहिले पनि?
आउँछ दाइ।
कसरी आउँछ?
कस्तो जिन्दगी हो, कस्तो जिन्दगी हो, कस्तो
बुढेसकाल कसरी काट्ने होला, बुढी कसरी खोज्ने होला भन्ने लाग्छ?
जिन्दगी काट्ने होला। हो।
ए
आमा बुवाको जो पाल्नुपर्छ, कसरी पाल्ने हो।
पाल्ने होला भनेर पनि सोच्नुहुन्छ है।
हो।
अनि अब तपाईँ सानैदेखि जन्मजातै यस्तो भयो होइन, अनि तपाईँको जिन्दगीमा त्यस्तो अब नरमाइलो घटना धेरै भयो होला होइन?
हो।
हो, जन्मजातै यस्तो भयो होइन, तपाईँको जिन्दगीमा त्यस्तो खुसीको दिन पनि आयो त?
होइन, जन्मेछ जस्तो। हो। हो।
कहिले आयो?
त्योहारमा आयो।
ए तिहारमा रमाइलो हुन्छ।
हो। हो।
अनि अरू एकदमै नरमाइलो दिन कहिले सम्झना छ तपाईँको?
होइन।
नरमाइलो लागेको, नरमाइलो अरूले व्यवहार गरेको होइन, कसैले त्यस्तो हेपेको छ गाडीमा यहाँ जाँदा उ गर्दा?
हो। होइन, त्यसले सहयोग गर्छ, मलाई थापेर गाडीमा चढाइदिन्छ मान्छे।
अनि भाडा तिर्नुहुन्छ कि सित्तैमा लैजाइदिन्छ?
हाफ लिन्छ।
ए आधा भाडा दिनुहुन्छ, 20 रुपियाँको 10 रुपियाँ, 30 रुपियाँको 15 रुपियाँ दिनुहुन्छ होइन?
हो। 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 हो।
अब यो मेरो च्यानल मार्फत के भन्न चाहनुहुन्छ देश विदेशका नेपाली दाजुभाइलाई तपाईँलाई सहायताको लागि?
मैले सबै दाईहरू दाजुभाइको नमस्ते भन्दैछु। मलाई सहयोग गर्नु, मलाई जिन्दगीमा राम्रो राम्रो कुरा गर्नु है।
के भन्न चाहनुहुन्छ?
हो।
आदरणीय दर्शकहरू, आज हाम्रो बिचमा राज यादव आउनुभएको छ। तपाईँहरू उहाँलाई केही सहायता गर्न चाहनुहुन्छ भने हाम्रो यो जयमसी टिभी मार्फत सहायता गर्न सक्नुहुन्छ र तपाईँले गरेको सहायताको हामी उहाँलाई जस्ताको त्यस्तै हस्तान्तरण गर्नेछौँ र तपाईँले दिनुभएको सहायताको हामी भिडियो बनाएर यो हाम्रो फेसबुकमा, युट्युबमा, टिकटकमा पनि प्रसारण गर्नेछौँ। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
नमस्कार भाइ।
नमस्ते।